बर्दिया जिल्लामा कृषि अनुदानको दुरुपयोग भएको छ। गुलरिया नगरपालिकामा एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयले दिएको अनुदान दुरुपयोग भएको पाइएको हो। गुलरिया नगरपालिका वडा नम्बर 4 को बगही गाउँको जब्दीघाट छेउमा बसोबास गर्दै आएका करिब 161 घरधुरीका किसानहरूले बबई खोलाले छोडेको बगरमा तरकारी खेती गरिरहेका छन्। उनीहरूलाई लक्षित गरी एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयले कृषि सामग्री किन्नका लागि 4 लाख अनुदान छुट्यायो। गाउँको श्री शिव पार्वती आईपीएम महिला कृषि समूहलाई 4 हेक्टर क्षेत्रफल जमिनमा बगर खेती गर्नेका लागि 94 घरधुरी समेट्ने गरी बिउ बिजन, मलखाद, सिंचाईका लागि बोरिङ, मोटर, पाइप लगायत कृषि सामग्री खरिद गरी 50% अनुदानमा सामग्री वितरण पनि गर्यो। तर ती सामग्री प्रयोगमा आएको छैन। किसानहरू भाँडोमा खोलाबाट पानी बोकेर खेती गर्न बाध्य छन्।
यहाँ से सहयोग हमन के नगर पालिका से भी नहीं मिलल हो, वहाँ से फिर भी नहीं मिलल हो। और लगभग लगभग 60 बीघा सम्म हमन का थी तरबूजा खेती और कम से कम 1 करोड़ सम्म आमदनी हुई थी। लेकिन वहाँ से कबो कबो लडिया फिर बहिया तो हमन के सब नाश कर दिए। पोर साल हमन के छह फारा कुल जमा घरे गेल, जब बाकी बहिया तो सब पहा गेल हजुर। तो अभी वह ओकर सुनाई फिर नहीं हुल हो। हमने तो कोशिश कैली नान के बाहर से मने नान के हमरे लिखैली हेरैली देखैली नुकसान हुल कह के सब हमरे देखैली हेरैली वहाँ लिख के फिर लगी नहीं तो वहाँ कुछ सुनवाई भी नहीं हुल हजुर।
हमरे बगर खेती करथी, गरीब मनै हमरे खाद पास नहीं लगाए सकथी मनो। और बढ़िया के सरकार कुछ सहयोग कर ले रहते तो मनो हमरे आओ बढ़िया करे सकती और चीज में सहयोग देत हैं। तर बगर खेती में अभी सहयोग कुछ नहीं हमरन देले होई। गरीब मनै किसान मनै मजदूरी कई कई पेट पलना, अपन कपड़ा लत्ता हेर्ना, दर दवाई हेर्ना, सब चीज। ओमै खरबूजा लगैबो खेती करबो तो ओमै मल खाद चाहत औषधि चाहत, तो हमरन के तनिक अप्ठ्यारो परत। सरकार एकचोटि हमने कुछ सहयोग कर देते तो हमरे और बढ़िया से करे सकती, कार्यक्रम आगे बढ़ाए सकती।
शिव पार्वती कृषि समूह बगहीकी अध्यक्ष अनिता चौधरीले पनि अनुदानमा कृषि सामग्री पाएकी थिइन्, तर उनले सामग्री प्रयोगमा ल्याएकी छैनन्। अनुदानमा पाउनु भएको सामग्री किन प्रयोग भएन भन्दा उनीसँग जवाफ नै छैन।
हामीले बगर खेती गरेका छौँ। हाम्रो सदस्य सङ्ख्या 96 जना छौँ र एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयबाट 50% अनुदान 4 लाख रुपियाँ पायौँ। 4 लाखको हामी पम्पी सेट, 7वटा पम्पी सेट, 5वटा मोटर, 585 किलो पाइप, 46वटा हजारी, 47वटा स्प्रे ट्याङ्की र तरकारीमा हाल्ने भिटामिन किनेका छौँ र हामीले बगर खेती राम्रोसँग गरिरहेका छौँ। अहिले तपाईँहरू सबै हेर्न सक्नुहुन्छ, बालुवामा पनि हरियो भएको छ।
एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय गुलरिया बर्दियाले सिंचाईका लागि बोरिङ, मोटर, डेलिभरी पाइप लगायत कृषि सामग्रीहरू खरिदका लागि 4 लाख अनुदान दिएको स्वीकार गरेको छ। तर आफूले दिएको अनुदानको सदुपयोग भयो या भएन अनुगमन पनि गरेको छैन।
हाम्रो कार्यालय, यस कार्यालय बर्दियाले बर्दिया जिल्लाको बीच भागमा बग्ने बबई नदीको तटीय क्षेत्रमा बगर खेती कार्यक्रम सुरुवात गरेको छ र हाम्रा 3वटा अनुदान ग्राही हुन्छ। गुलरिया नगरपालिका वार्ड नम्बर 4 को शिवशक्ति कृषक समूह, शिव पार्वती कृषक समूह छ, जसले 3-4 हेक्टर खेतीको लागि सम्झौता गरेको छ भने बाह्रबर्दिया नगरपालिका वार्ड नम्बर 11 मा शिवशक्ति कृषक समूह छ, उसले 1 हेक्टर जग्गामा खेती गरिएको छ। त्यस्तै गुलरियाको वडा नम्बर 12 का कृषक राजु थारूले 3 हेक्टर जग्गामा बगर खेती सुरु गर्नुभएको छ। यी सबै अनुदानग्राहीहरूले बबई नदीको तटीय क्षेत्र जो खाली रहेको बगर छ त्यसमा खेती गर्नुभएको छ। त्यो जग्गामा किसानहरूलाई हामीले केही प्राविधिक सहयोग पनि गरेका छौँ।
बगर खेती गर्ने कृषकहरूलाई समूहले कृषि सामग्री वितरण गर्दा वडा जनप्रतिनिधिको उपस्थितिमा पनि वितरण गरिएको थियो। तर हाल ती सामग्री के कस्तो अवस्थामा छ भन्ने विषयमा वडा कार्यालय नै बेखबर छ।
हामीले यो बगर खेती कार्यक्रम शिव पार्वती आइपिएम महिला कृषक समूह जुन वार्ड नम्बर 4 भित्र चाहिँ बगर खेती कार्यक्रम अन्तर्गत रहेको छ र अहिले जुन बगर खेती कार्यक्रममा के कति कारणले उहाँहरूले त्यो ठाउँमा प्रयोग गर्नुभएको छैन, केही केही त प्रयोग भएको छ भन्ने कुरा पनि आएको छ र जसरी जति प्रयोग हुनुपर्थ्यो त्यस्तो खालको भएन भन्ने खालका कुराहरू आएको छ र त्यसको बारेमा मैले बुझ्न बाँकी छ र केही समयपछि म त्यहाँ अध्ययन गरेर अन the स्पोटमा गएर बुझेर चाहिँ यथार्थ कुराहरू बाहिर ल्याउने छु भन्ने यहाँहरू समक्ष राख्न चाहन्छु।
अनुदानमा आएका सिंचाईका लागि बोरिङ र मोटर जडान गरिएको छैन, जसका कारण कृषकहरू खोलाबाट बाल्टीमा पानी बोकेर बगर खेतीमा सिंचाई गर्न बाध्य छन्। सिंचाईको अभावमा खेती पनि सुकेको छ। सामग्री वितरण गर्न पुग्ने तर सामग्री सदुपयोग भयो या भएन अनुगमन नगर्ने गैर जिम्मेवारी निकायका कारण अनुदानको दुरुपयोग हुँदै आएको कुरामा दुई मत छैन। अनुदानमा वितरण भएको सामग्री कहाँ पुग्यो, जिम्मेवार निकायले खोज्नै पर्छ। बर्दियाबाट संवाददाता शिवा शर्माको रिपोर्ट।